छोराले आमा स्कुल जानुपर्छ आमा, पालिका जानुपर्छ आमा भनेर भनेको थियो होला आमा। त्यही भएर आज तपाईँले कति काम छोडेर आउनु भएको छ आमा। त्यही छोरा आज अघि नाचेको थियो, त्यही छोरा अहिले तपाईँलाई फुलको माला लिएर आएको छ आमा। मेरो आमालाई सजाउँछु, मन्दिरमा 5 चोटि घन्टी बजाउनु भन्दा मेरो आमा 5 चोटि मन्दिर जानुहुन्छ भने 2 चोटि मन्दिर गएर 3 चोटि मेरो स्कुलमा आएर मेरो शिक्षकलाई सोध्नुहुनेछ मेरो बच्चाको भविष्य कस्तो छ भनेर। जब मेरो आमाले सोध्नुहुन्छ अनि मात्रै म डाक्टर र इन्जिनियर बन्छु। ताली बजाइदियो अनि मात्रै डाक्टर र इन्जिनियर बन्छु आमा। त्यही भएर आमा, यो संसारमा स्कुलभन्दा पवित्र मन्दिर हुँदैन रे आमा। मेरो बाबा त मलाई 6 महिनामै छोडेर जानुभएको, मर्नु भएको होइन मेरो बाबा, मार्नु भएको। त्यो दिन मेरो लागि बडा कालो दिन थियो 2044 सालमा, जुन दिन यस्तै भिड छ मेरो घरमा पनि रोल्पामा जन्मिएको मान्छे हो। आज एउटा फुलको मालामा कति शक्ति हुन्छ, यसलाई हेर्नुहोस्, यसमा कति शक्ति हुन्छ आमा। आज एउटा आमालाई सजाउँछु भनेर आज छोराले तपाईँलाई यो माला लिएर आएछ। आज तपाईँ नआएको भए यो छोराले कसलाई माला लगाइदिन्थ्यो होला आमा। त्यही भएर मेरो हात जोडेर बिन्ती छ आमा, भोज भतियार छोडौँ, विवाह छोडौँ, सबैभन्दा पहिला स्कुललाई मन्दिर बनाऊ आमा। ताली बजाइदिनु, यही नै मेरो अनुरोध हो। जबसम्म तपाईँले स्कुललाई मन्दिर बनाउनु भएन तबसम्म स्कुल बन्न सक्दैन आमा। आज यो फुलको माला हेर्नुहोस्, फुल त होइन तर यसलाई फुलै मानौ, फुलै मानौ आमा। एउटा छोराले आज आमालाई सजाउँछु, बाबालाई सजाउँछु अनि भन्छु बाबा मम्मी रात दिन तपाईँ मेरो लागि दुःख गर्नु भएको छ, तर आज आमा एकचोटि सम्झौँ न आमा, तपाईँ आज गाउँपालिकामा जानुपर्छ भनेर तपाईँले कतिचोटि ऐना हेर्नु भएको थियो म कस्ती छु भनेर आमा। तर तपाईँको छोरा स्कुल जाँदाखेरि तपाईँ कतिचोटि हेर्नुहुन्छ आमा? एकचोटि मनलाई सोच्नुहोस् न आमा, हामी कतिचोटि हेर्छौँ छोराछोरी स्कुल जाँदाखेरि? हेर्दैनौँ जस्तो लाग्छ। ता टोके गए पनि जा, जता मरे पनि मर भनेर भन्छौँ। अनि लखेटिएको बच्चा कसरी राम्रो हुन सक्छ, कसरी राम्रो हुन सक्छ आमा? तपाईँको त घर छ, जग्गा छ, जमिन छ, सबै छ। तपाईँ त अझ धेरै गर्नुपर्छ। मसँग त केही पनि थिएन, न घर थियो, न जग्गा थियो, न जमिन थियो। रोल्पामा योभन्दा पनि दुर्गम ठाउँ हो, रोल्पामा जन्मिएको मान्छे। तर मेरो आमाले सधैँ स्कुल जाँदाखेरि एकचोटि यसरी अङ्गालो हाल्नुहुन्थ्यो, बाबु म तेरै लागि बाँचेको छु है, बा नभएको मान्छेले पनि केही गर्नुपर्छ बेटा भनेर अङ्गालो हाल्नुहुन्थ्यो। आज देशले चिन्छ आमा। त्यही भएर तपाईँले पनि छोराछोरीलाई स्कुल आउँदाखेरि एकचोटि अङ्गालो हाल्नुपर्छ आमा। आज यो बच्चालाई हेर्नुहोस्, आऊ बेटा, आज झोला बोकेर आएछ, आऊ छोरा, आज झोला बोकेर आएछ हेर्नुहोस् यो छोरा, आज यसको आँखामा आँसु छ हेर्नुहोस् आमा। अहिले झोलामा के के लिएको रहेछ हेर्नुहोस् आमा। आज तपाईँ यसको मम्मी आउनु भएको छैन जस्तो लाग्छ, तिम्रो मम्मी आउनु भएको छैन बेटा, आज यसको मम्मी आउनु भएको छैन हेर्नुहोस्। कति सपना थियो, कसरी थाहा पाउँछु मैले आमा नै आउनु भएको छैन। कति सपना थियो यो बच्चाको, कति सपना थियो मेरो आमालाई सजाउँछु भनेर। आज हेर्नुहोस् यसले के के लिएर आएको रहेछ हेर्नुहोस् आमा। आज हेरौँ के के लिएर आएको रहेछ। आज यसले आमालाई सजाउनको लागि कसरी चाहिँ हेर्नुहोस्, आज रोटी, आज हेर्नुहोस् आमा, आज के लिएर आएछ। अब एकचोटि कल्पना गर्नुहोस् आमा, आज छोराले के लिएर आएको रहेछ हेर्नुहोस्। यो रोटी खुवाउने त्यो बामालाई कति इच्छा थियो यसको। तपाईँको श्रीमान रात दिन लड्ने भनेकै, रात दिन लड्ने भनेकै यसैको लागि हो। त्यही भएर जो मानिसले छोराछोरीलाई पैसा दिन्छ रे, त्यो मान्छे जीवनमा दुःख पाउँछ रे आमा। जो बच्चाले यस्तो रोटी दिन्छ रे, जो बच्चालाई आमाले यस्तो रोटी दिन्छ रे आमा, त्यो बच्चा 20औं वर्ष बाँच्छ रे बेटा। मम्मी आउनु भएन, बाबा आउनु भएको छ। यो बच्चाको बाबा को हुनुहुँदो रहेछ, आउनु दिनुहोस् न आज बाबालाई। ल बेटा बाबा भनेर बोलाऊ। यो बच्चाको बाबा को हुनुहुन्थ्यो, आउनुहोस् बुवा, बुवालाई आउन दिनुहोस् बिचरा। आज एउटा बाबालाई यसले हजारौंको बीचमा सम्मान गर्छ, किनकि यसरी सजाएर एउटा बाबालाई सजाउँछ।
आज मेरो बाबालाई मैले सम्मान गर्छु। त्यही भएर मान्छे त एकचोटि मात्रै जन्मिन्छ रे आमा। आज यो बच्चाको बाबा को हुनुहुँदो रहेछ, आउनुहोस् बुवा, आउनु दिनुहोस् उहाँलाई। आज हेर्नुहोस् तपाईँको छोराले मेरो बाबालाई माला लगाइदिन्छु भनेर पर्खिरहेको छ। आज हेर बेटा, तिम्रो बाबा आज तिम्रो लागि आउनु भएको छ, तिम्रो बाबा हेर बेटा। त्यही भएर बाबालाई भन्थ्यो, बाबा आउनुहोस्। अरू दिन अरू कार्यक्रममा जान्थ्यौँ, अध्यक्षज्यूको घाँटीमा माला हुन्थ्यो। अध्यक्षज्यू प्रमुख अतिथि होइन, आज तपाईँहरू प्रमुख अतिथि हो। स्कुलको प्रमुख अतिथि कोही हुन्छ भने जन्म दिने आमा। आउनुहोस् बुवा। आज हेर्नुहोस् छोराले माला लगाएर भन्छ बुवा, आज हेर्नुहोस् बाबाको आँखामा आँसु छ। आज हेर्नुहोस् बुवा, तपाईँ नआएको भए यसले कसलाई माला लगाइदिन्थ्यो होला बुवा। आज हेर्नुहोस् कति मान्छे छ तपाईँको अगाडि, हेर्नुहोस्। आज एउटा छोराले माला लगाएर भनिरहेछ स्कुल आइराख्नु होला। आज हेर बेटा, बाबाको हात फोका फोका उठेको छ। यसकै लागि हामी दुःख गर्छौँ बुवा, होइन र? यसकै लागि सङ्घर्ष गर्छौँ। त्यही भएर आज हेर्नुहोस् छोराले भनिरहेछ, बुवा सरले बोलाएको बेला स्कुल आउनु होला है। आज खुट्टा छोइदियो बेटा बुवाको, भन बुवा मेरो भगवान तपाईँ हो। खङ्गाल हालिदिनुहोस् आज बुवाको हातमा।
कोटा आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु खरै खोटो।
तपाईँको श्रीमानलाई सम्झिनुहोस् म्याडम, श्रीमानलाई सम्झिनुहोस्। एउटा बाबाले छोरा बनाउनको लागि हजारौंको बीचमा।
कोटा आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा।